नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाई समक्ष प्रस्तुत गर्नका लागि, तपाई हाम्रो जीवनलाई सरल अनि सहज बनाउनका लागि उपस्थित भएको छु भने आजको प्रसंग रहन गएको छ 2080 सालमा वैशाख महिनाका शुभ दिनहरू, कुन कुन दिन लगन भएका दिन, विवाह गर्ने लगन, व्रतबन्ध गर्ने लगन, अनि हाम्रो भात खुवाउने लगन, अनि त्यसपछि दोकान खोल्ने दिन, अन्य दिनहरू कुन कुन दिनहरू छन् त विभिन्न प्रकारका शुभ साइतहरू। अब चाहिँ गृहारम्भ गर्ने, गृह प्रवेश गर्ने, अग्नि जुरेको दिन, रुद्री जुरेको दिन, हामीले गृह वास्तु गर्न हुने दिन इत्यादि दिनहरू कुन कुन दिन रहन गएका छन् त यस विषयमा 2080 सालको वैशाख महिनाका लगन र शुभ दिनहरू कुन कुन छन् त यस विषयमा चर्चा गर्न उपस्थित भएको छु भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, अल नोटिफिकेसनलाई अन गरेर घन्टी बजाइदिनुहोस् ताकि हामीले राखेका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन् र तपाईले सबैभन्दा चाँडै जानकारी पाउन सक्नुहुनेछ। अब लागौं भिडियोतर्फ। 2080 साल वैशाखको 15 गते शुक्रबारका दिन अस्त हुनुहुन्थ्यो। त्यसो भएको हुनाले 28 तारिक अप्रेल महिनाको, त्यो भएको हुनाले अब चाहिँ व्रतबन्धका लगनबाट सुरुवात गरौँ। व्रतबन्धको लगन भने 2080 सालको 24 गते मात्रै रहन गएको छ भने 28 तारिक अप्रेल महिनाको रहन गएको छ। र चाहिँ अब विवाहका कुराहरू गर्नु पर्दाखेरि विवाहका लगनहरू 19 गतेबाट सुरु भइरहेको अवस्था छ। 19 गते मंगलबारका दिन मे महिनाको 2 तारिकका दिन चाहिँ रहन गएको छ। दिवा लग्न उत्तम लग्न रहन गएको छ भने रात्रि लग्न कनिष्ठम भनेको छ, त्यति राम्रो खालको छैन। त्यसो भएको हुनाले यदि रात्रिमा विवाह गर्ने अथवा चाहिँ विदेशमा विवाह गर्दै हुनुहुन्छ भने दिनमा नै लगन गाँठो बाँधेर तपाईहरूले चाहिँ विवाह आरम्भ गर्नुभयो भने अति नै उत्तम हुन्छ। त्यसै गरी 20 गतेका दिन बुधबारको दिन 3 तारिक मे महिनाको 3 तारिक, त्यसै गरी 27 गतेका दिन 10 तारिक अर्थात् मे महिनाको 10 तारिक, त्यसै गरी 28 गते गुरुबारको दिन 11 तारिकका दिन चाहिँ यसरी चाहिँ मे महिनाको 11 तारिक यिनीहरू रहन गएका छन् वैशाख महिनाका विवाहका लगनहरू। त्यसै गरी भात खुवाउने दिन कुन कुन रहन गएका छन् त भन्दाखेरि 11 गते सोमबार अप्रेल महिनाको 24 तारिकका दिन र 14 गते गुरुबार 27 तारिक अप्रेल महिनाको 27 तारिक अनि मे को 3 तारिकका दिन 20 गते बुधबार रहन गएका छन्। यी तीनवटा भात खुवाउने दिनहरू रहन गएका छन्, 11 गते, 14 गते र 20 गते। भने गृहारम्भ अर्थात् चाहिँ घरको जग राख्ने दिन कुन कुन दिन रहन गएका छन् भने 20 गते बुधबारका दिन मात्र एउटा रहन गएको छ र चाहिँ अन्य चाहिँ जस्तै पूर्णिमाहरू अथवा चाहिँ अन्य तिथिहरूलाई मिलाएर त्यसका लगनहरू पनि निकाल्न सकिन्छ अथवा चाहिँ शुभ साहित्यहरू निकाल्न सकिन्छ भने मे को 3 तारिकका दिन एउटा मात्रै 20 गते गृहारम्भ रहन गएको छ भने गृह प्रवेशको मुहुर्त पात्रोमा दिएको छैन, तर चाहिँ विशेष दिनहरूलाई चाहिँ गृह प्रवेशका दिनहरू बनाउन पनि सकिन्छ भने जेठ महिनामा भने रहन गएका छन् है। दोकान खोल्ने मुहुर्तहरू 20 गते मे महिनाको 3 तारिक 20 गते अनि 24 गते मे महिनाको 7 तारिक अनि 28 गते मे महिनाको 11 तारिक रहन गएका छन्। 20, 24 र 28 गते रहन गएका छन्। यसरी छन् भने अब रुद्री जुर्ने दिनहरू कुन कुन छन् त? हामीले रुद्री गर्न खोजिरहेका छौँ भने 19 गते, 20 गते, 21 गते, 23 गते, 26 गते, 27 गते, 28 गते र 30 गते यी दिनहरू रुद्री जुर्ने दिनहरू रहन गएका छन्। मैले लेखेको पनि छु, तपाईहरूले हेर्न सक्नुहुनेछ। र अग्नि जुर्ने दिनहरू 19 गते, 21 गते, 23 गते, 24 गते, 26 गते, 28 गते र 30 गते रहन गएका छन्। यी दिनहरू अग्नि जुर्ने दिनहरूमा रहन गएका छन्। त्यसो भएको हुनाले यदि तपाईले अग्नि रुद्री जुर्ने दिनहरूको बारेमा अथवा चाहिँ अन्य लगनको बारेमा पनि जानकारी अत्याधिक चाहनु भएको छ अथवा चाहिँ भनौँ न अरू महिनाको पनि चाहनु भएको छ भने अवश्य पनि हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर विदेशमा रहने व्यक्तिहरूको आग्रहमा यो भिडियोलाई तयार पारिरहेको छु, किनकि उहाँहरूलाई छुट्टी अथवा चाहिँ भनौँ न विवाहका लागि अथवा चाहिँ व्रतबन्धका लागि छुट्टी मिलाउनु पर्ने भएको हुनाले उहाँहरूले धेरैभन्दा धेरै चाँडैभन्दा चाँडै हामीलाई चाहिँ उपलब्ध गराइदिनु होला भन्ने चाहिँ भन्नुहुन्छ, सोधिरहनुहुन्छ। त्यसो भएको हुनाले एउटा भिडियो बनाएर राखिदियो भने यो भिडियोमा छ तपाईहरुले हेर्नुहोला भन्न पाइन्छ भन्ने उद्देश्यले पनि यो भिडियोलाई प्रस्तुत गरेको छु भने तपाईलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने अवश्य पनि हेर्नुहोस् र सेयर गर्नुहोस्। लाइक, सेयर, कमेन्ट अथवा चाहिँ कस्ता खालका भिडियोहरू तपाई हेर्न रुचाउनुहुन्छ ती कुराहरू पनि लेख्न सक्नुहुनेछ भन्दै अरू जिज्ञासाहरू केही छन् भने पनि तपाईले स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले चाहिँ अवश्य पनि फोन गर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।